जीवनमा कसैलाई यी कुराको पछि दौडिरहेछौँ। हामीलाई ईश्वर पनि चाहिँदैन। दुःख पर्दा मात्रै हामीलाई परमेश्वर ईश्वर चाहियो पुकार गर्नलाई, नभएदेखि चाहिँदैन, फुर्सद छैन। ईश्वरको लागि समय छैन, फुर्सद छैन। रुपियाँ पैसा कमाउनु पर्छ नि, धेरै धन सम्पत्ति थुपार्नु पर्छ नि, यो त त्यो जमाना हो नि। त्यस्तो खालको हुन सक्दैन प्रियहरू। प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो नि, प्रभु येशू ख्रीष्ट आउनुभन्दा अगाडि नै यूहन्ना बप्तिस्मा दिने मान्छेले मत्ती 3:2 लेखेको छ, यसरी प्रचार गरेको हो, परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर, परमेश्वरको राज्य नजिक आएको छ। प्रभु येशू ख्रीष्ट आफैले पनि मर्कुसको पहिलो अध्यायको 15 पदमा यसरी भन्नुभयो, म पढाउँ है तपाईँहरूलाई, मर्कुस 1:15 प्रभुले भन्नुभएको कुरो चाहिँ, उहाँले भन्नुभयो समय पुरा भएको छ र परमेश्वरको राज्य नजिक आइपुगेको छ, पश्चाताप गर र सुसमाचार विश्वास गर। त्यति बेलामा परमेश्वरको राज्य आएको थिएन, परमेश्वरको राज्य आइसकेको थिएन। त्यति बेलामा नजिक आएको छ, प्रभुले भन्नुभयो नजिक आएको छ। तर प्रभुको जीवनकालमा यस्तो समय पनि आयो, हामी त्यो मर्कुसको 12 अध्यायमा पढ्छौँ, जब येशू मसीह प्रभुले भूतात्मा निकाल्नुभयो, अनि भूतात्मालाई निकाल्ने बेलामा कति शास्त्री फरिसीहरूले के भन्यो भनेदेखि यसले त भूतात्माको मालिक बाल्जिबुलको सहायताले भूतात्मा निकाल्छ भनेर प्रभु येशू ख्रीष्टलाई त्यस प्रकारको दोष दिए उनीहरूले। प्रभुलाई भने कि यसले त भूतात्माको मालिक बाल्जिबुलको सहायताले नै भूतात्माहरू निकाल्छ भनेर। अनि प्रभुले के भन्नुभयो भने मत्ती 12 अध्यायको 28 पदमा प्रभुले के भन्नुभयो, तर यदि परमेश्वरका आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। त्यही येशू प्रभु जसले मर्कुसको पहिलो अध्यायको 15 भन्नुभएको कुरो पश्चाताप गरेर परमेश्वरको राज्य नजिक आएको छ भन्नुभयो, यहाँ प्रभु भन्नुहुन्छ आइसकेको छ भन्नुभयो। लुकाको 11 अध्यायको 20 पदमा पनि त्यही कुरो लेखिएको छ। त्यहाँ चाहिँ परमेश्वरको औँलाद्वारा भन्नुभयो प्रभु येशूले, यदि म परमेश्वरको औँलाद्वारा भूत आत्माहरू धपाउँछु भने, निकाल्छु भने परमेश्वरको राज्य तिमीहरू कहाँ आइसकेको छ। अब नजिक आएको छैन, आइसकेको छ। जब प्रभु येशूले पवित्र आत्माको भरपुरी पाउनुभयो, त्यसपछिबाट प्रभुले सुकर्म गर्दै अनि शैतानद्वारा पेलिएकाहरू सबैलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। प्रेरित 10:38 भनेको कुरो, नासरतको येशूलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो अनि उहाँ सुकर्म गर्दै अनि शैतानद्वारा पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। यसकारण परमेश्वरको राज्य चाहिँ कहिले आएको? जब येशूले पवित्र आत्माको भरपुरी प्रभुले पाउनुभयो। त्यसभन्दा अघि त नजिक आएको छ भन्नुभएको थियो प्रभु, अब नजिक आएको छ, पवित्र आत्माको शक्तिले येशू प्रभुले भूत आत्मालाई धपाउन लाग्नु भएको छ। अनि प्रभु भन्नुहुन्छ मत्ती 12 अघि हामीले पढ्न लागेको थियौँ, मत्ती 12:28 परमेश्वरको राज्य तिमीहरूकोमा आइसकेको छ। त्यति बेलामा आइसक्यो। अब त्यो नजिक आउँदै छैन कि आइसकेको छ। तर त्यति मात्र होइन, एउटा अचम्मको कुरो नि प्रियहरू हो। कलस्सीको पहिलो अध्यायमा पल्टाउनुहोस् त, कलस्सीको पहिलो अध्यायमा, कलस्सीको पहिलो अध्याय अनि त्यसको म तपाईँलाई 12 र 13 पद पढिदिन्छु। पावल के भनेर लेख्दछन् कलस्सीका भाइ बहिनीहरूलाई? ज्योतिमा सन्तहरूका उत्तराधिकारका सहभागी हुन हामीलाई सक्षम तुल्याउनु हुने पितालाई धन्यवाद चढाऊ। अनि 13 पद राम्रो ध्यानसँग सुन्नुहोस् है। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। अन्धकारको राज्यबाट हामीलाई छुटाउनु भयो येशू मसीह प्रभुले, परमेश्वर पिताले, अनि आफ्नो प्रेमको पुत्र ख्रीष्ट येशूको राज्यमा हामीलाई सार्नु भएको छ। हामीको नाउँ सारिदिनु भएको छ, हामीको नागरिकता सारिदिनु भएको छ। अब हामी परमेश्वरको राज्यका नागरिकहरू हौँ। परमेश्वरको वचनले यो कुरो भन्दछ। अन्धकारको राज्यबाट परमेश्वर हामीलाई निकाल्नु भयो, हामीको नागरिकता नै बदली गरिदिनु भयो। अब हामीको पुरानो नागरिकता छैन, अन्धकारको राज्यको नागरिकता छैन। अब हामी त परमेश्वरको पुत्र येशू ख्रीष्टको राज्यका नागरिकहरू भएका छौँ। अहिले जतिजना यस ठाउँमा प्रभु येशूलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेकाहरू, जतिजना प्रभु येशूको रगतले धोइएका, पखालिएका, पवित्र आत्माको छाप पाएका परमेश्वरका बालक बालिकाहरू हामी जतिजना छौँ, जतिजना हामी भन्छौँ ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ भन्छौँ, आज तपाईँ र म चाहिँ ईश्वरको राज्यका नागरिकहरू भएका छौँ। हामीको नागरिकता नै बदली गरिदिनु भयो परमेश्वरले। यो कुरो यहाँ लेखिएको छ। त्यसको हामी त परमेश्वरको राज्यदेखि बाहिर छैनौँ आज प्रियहरू। हो, संसारका मानिसहरू उनीहरू त अझैसम्म अन्धकारको राज्यमै छन्, शैतानको राज्यमै छन्। तर तपाईँ अनि म त आज परमेश्वर पुत्र येशू ख्रीष्टको राज्यमा आएको छ, परमेश्वरको राज्यका नागरिकहरू भएका छौँ हामीहरू। यो कुरो परमेश्वरको वचनले भन्दछ। अनि के भनेको परमेश्वरको राज्यको नागरिकहरू भएको छ? परमेश्वरको राज्यमा भएका सबै आशिषहरू तपाईँले मैले उपभोग गर्नुपर्ने हो। परमेश्वरको राज्य कहाँ छ? स्वर्गमा छ। अनि स्वर्ग चाहिँ कस्तो ठाउँ हो? जहाँ परमेश्वरको राज्य छ, परमेश्वरले राज्य गर्नुहुन्छ त्यहाँ। त्यहाँ रोग बिमार छैन, गरिबीपना छैन, चिन्ता फिक्री छैन, अशान्ति बेचैनी छैन, झै झगडा छैन, रिस छैन, दुश्मनी छैन, बार भाउ छैन, सबै कुरा घिनलाग्दा कुराहरू, जाँड रक्सी खाने कुरा, ड्रग खाने कुराहरू छैनन् त्यहाँ स्वर्गमा। बार भाउहरू छैनन्, लोभ लालचहरू छैनन् त्यहाँ। ईश्वरको राज्य त त्यहाँ छ। अनि प्रभु येशूले आफ्नो चेलाहरूलाई के भनेर प्रार्थना गर्न सिकाउनु भयो? तपाईँको राज्य आओस्। जो स्वर्गमा भएको राज्य, तपाईँको राज्य चाहिँ यस पृथ्वीमा पनि आओस्। जस्तो तपाईँको इच्छा स्वर्गमा पुरा हुन्छ, यस पृथ्वीमा पनि पुरा होस्। त्यो राज्य त ईश्वरको राज्य हो, जहाँ ईश्वरले राज्य गर्नुहुन्छ। कुनै प्रकारको गरिबीपना छैन, रोग बिमार छैन, चिन्ता पनि छैन, पाप छैन, अशुद्धता छैन, दुश्मनी छैन, भयभाव छैन। त्यो राज्य परमेश्वर चाहिँ तिमीहरू चाहिँ त्यो राज्यका नागरिकहरू हो। अनि आज दुःख लाग्दो कुरो, त्यो राज्यका नागरिकहरू भएर पनि आज क्रिस्चियनहरू गरिबभन्दा गरिबभन्दा गरिब भएका छन्, ऋणमा डुबेका छन्, आज रोग बिमारले सताइएकाहरू। जुन राज्यमा त रोग बिमार छ, उहाँ स्वर्गमा अस्पताल छैन, औषधि पानी उपचार छैन त्यहाँ, रोग बिमार नै छैन त्यहाँ। अनि आज चाहिँ त्यो राज्यमा नागरिक हामी भएका छौँ, अनि हामी चाहिँ रोग बिमारले सताइएका अनि औषधि पानी उपचार गर्न गए कति हजारौँ रुपियाँहरू खर्च गरिरहेका छौँ, अस्पताल दौडा दौडी भइरहेछ, अशान्ति बेचैनी छ घरमा। यी सबै कुरो किन भएको? किनकि ईश्वरका राज्यका नागरिकहरू भए तापनि हामीले ईश्वरका राज्यको खोजी गरेका छैनौँ। ईश्वरका राज्यको खोजी गरेका छैनौँ। कुबेर बाबुले मलाई गाडीमा ल्याउनु भयो आज बिहान। मैले उहाँलाई भने तपाईँ यहाँ बस्नु पर्दैन, गए हुन्छ भनेर पठाइदिएँ उता जनेश्वरमै। अनि उहाँले मलाई सोध्नुभएको एकपल्ट, गाडीमा। अनि जो पढ्ने जाँदै थियो सोद्धाखेरि उहाँले के भन्नु, गुरुबा, उहाँले भन्नुभयो कि ईश्वरको राज्यको खोजी गर भनेको चाहिँ के भन्नुभएको छ? ईश्वरको राज्यको खोजी गर भनेर। अनि उनले सोध्न चाहेको के भन्दा, यदि म चाहिँ ईश्वरको राज्यको नागरिक भइसकेको छु भने फेरि मैले किन खोज्न पर्यो त? मैले किन खोज्न पर्यो ईश्वरको राज्य? यदि म ईश्वरको राज्यको नागरिक भइसकेको छु भनेदेखि मतलबै भएन नि। मैले उहाँलाई बुझाएको कुरो चाहिँ ईश्वरको राज्यको खोजी गर भनेको अर्थ चाहिँ हामी चाहिँ त्यो राज्यको नाममा आइसकेका छौँ। प्रभु येशू ख्रीष्टको क्रुसको मृत्यु र जैव बौरी उठाएको कारणले येशूको रगतले धोइएका पखालिएका हामी जतिजना छौँ, हामी त ईश्वरको राज्यमा आइसकेका छौँ। यसको खोजी गर्नु भनेको चाहिँ हराएको छ र खोज्नु भनेको होइन। अब त्यो राज्यमा आइसकेपछि त्यसको मतलब के हो? ईश्वरको राज्यमा हुनु भनेको के भनेको, त्यसको अर्थ के हो? त्यो खोज्नु भन्छ, खोदाल्नु, भित्र हेर्नु त्यहाँनिर, त्यो भनेको हो। अनि यहाँ गाउनु त कति छ, ईश्वरको राज्य पहिले खोजी गर भनेर गाउनु त कति सजिलो छ। अनि हामी कहीँ त्यो गाउँछौँ कि एकअर्काले भन्छ ईश्वरको राज्य खोजी गर। तपाईँले जुनहरू यो भजन गाउनुहुन्छ नि, तपाईँ नै शैतानको राज खोज्नुहुन्छ। मजाको कुरा जहाँ रमाइलो छ, खाने पिने गन्दा मैला फोहोर फरार छ, त्यस्तै खालका कुराहरू, अशुद्धता अपवित्रता कुराहरू छन्, जहाँ परमेश्वरको विषयमा छँदै छैन, कुरा चाहिँ छ, त्यस्तै साथीहरूसँग लागेर त्यस्तै ठाउँमा दौडी हिँडेर अनि हामी चाहिँ यहाँ चाहिँ भन्छ पहिले ईश्वरको राज्य खोजी गरेर त्यो भन्छौँ हामीहरू। र हामी आफै चाहिँ त्यस्तै खालको कुरामा लागेको छौँ, रुपियाँ पैसाको पछि लाग्दैछौँ। क्रिस्चियनहरू रुपियाँ पैसाको पछि लाग्दैछ। ईश्वरको राज्यमा बसेको मान्छे त रुपियाँ पैसा चाहिँदैन नि प्रियहरू। सबै कुरो परमेश्वरले जो गरिदिनुहुन्छ नि ईश्वरको राज्यमा त। स्वर्गमा त ब्याङ्कहरू छैन नि त, स्वर्गमा त हामीले परिश्रम गर्न पर्दैन, रुपियाँ पैसा कमाउन पर्दैन। त्यहाँ सबै कुरोको प्रबन्ध छ, त्यहाँ सबै कुरो हामीलाई चाहिने कुरोहरू सबै परमेश्वरले ठिक गरिदिनु भएको छ। अनि आज त्यस्तै खालको कुराहरूमा तपाईँहरू म समय बिताइरहेको छु। यहाँ चाहिँ गीत चाहिँ गाउँछौँ, पहिले ईश्वरको राज्य पहिले खोजी गर भनेर। हामी आफै चाहिँ संसारकै राज्यमा नै अल्मलिएर बसेका छौँ। गाउनु चाहिँ सजिलो छ प्रिय, बज्ने कुरो हो यो, बज्ने बाजाहरू जस्तो मात्रै। गाउने मानिसहरू होइनौँ हामीहरू। यदि गाउने मानिसहरू भएका हुँदा हुँदा हामी सोच्ने थियौँ नि अलिकति, ओहो म त अरूहरूलाई चाहिँ भन्दछु पहिले ईश्वरको राज्य खोजी गरेर चाहिँ गीत गाएर टर्को स्वरले गाउँछु म, अनि आफै चाहिँ शैतानको राज्यमा नै अल्मलिएर बसेको छु। त्यस्तै नै मनपर्छ मलाई, त्यस्तै साथीहरू मनपर्छ, प्रभुलाई नचिन्ने साथीहरू, गन्दा मैला फोहोर गफ गर्नेहरू, सबै न अशुद्ध कुरा खाने पिउनेहरू, त्यस्ताहरूसँग अँगालो मारेर हिँडिराखेको छु म। अनि यहाँ चाहिँ भन्छ पहिले परमेश्वरको राज्य खोजी गरेर नाटक खेलेको जस्तो मात्रै नि यो त। परमेश्वरको राज्य खोजी गर भनेको अर्थ चाहिँ यदि म परमेश्वरको राज्यको नागरिक हुँ भनेदेखि, यदि परमेश्वर चाहिँ मेरो राजा हुनुहुन्छ भनेदेखि मेरो जीवन कस्तो प्रकारको हुनुपर्ने हो त्यसको पत्ता लगाउनु पर्ने, अनि त्यो जीवन मैले जिउनु पर्ने। जब आदम र हवा चाहिँ परमेश्वरको राज्यमा थियो नि, 6 दिनसम्म परमेश्वरले सृष्टिका सबै कुरा सृष्टि गरिसक्नु भएपछि छैटौँ दिनमा परमेश्वरले आदमलाई बनाउनु भयो। अनि आदमलाई बनाउनु भएपछि सातौँ दिनमा त परमेश्वरले विश्राम दिनुभयो। त्यस कारण आदमको जीवनको पहिलो दिन त विश्रामको दिन थियो, परिश्रमको दिन थिएन। किनकि उसले खानुको लागि परिश्रम गर्नु परेन, केही गर्नु परेन, किनकि सबै कुरो परमेश्वर प्रबन्ध गरिराख्नु भएको थियो। भोक लाग्यो भनेदेखि फल टिपेर खाने, पाकिरहेको फलहरू खाने, परमेश्वर जो गरिदिनु तिर्खा लाग्यो भने पानी पिउने, परमेश्वरले सबै कुरोको प्रबन्ध गरिदिइराख्नु भएको थियो। परमेश्वरको राज्य भनेको चाहिँ त्यो हो नि प्रियहरू, सबै कुरोको प्रबन्ध परमेश्वरले गरिदिनु भएको छ, मैले केही पनि गर्नु पर्दैन। तर त्यस्तो भएन। जब आदमले पाप गर्यो, परमेश्वरको राज्यबाट बाहिर निकालियो। उसले परमेश्वरको कुरा सुनेन, शैतानको कुरा सुन्यो।
उसले शैतानलाई आफ्नो परमेश्वर बनायो, परमेश्वरलाई अवहेलना गरे। परमेश्वरलाई एकापट्टि खालि त्यो परमेश्वरले भनेको कुरा यदि सुनेको भएदेखि, त्यो रुखको फल नखानु, त्यसले नखाएको भएदेखि यो अवस्था हुने थिएन। शैतानको बहकाउमा लागेर शैतानको कुरा सुनेपछि शैतान चाहिँ उसको मालिक भयो, उसको राजा भयो, अनि शैतानको राज्यमा गयो। अनि त्यहाँदेखि चाहिँ परमेश्वरले श्राप दिएर भन्यो, जमिन तेरो कारणले श्रापित भयो। अब यो जमिनले फलफुल अन्नहरू मात्रै उत्पन्न गर्दैन, यसले सिउँडीहरू काँडाहरू उत्पन्न गर्नेछ। अनि तैँले परिश्रम गरेर पसिना काटेर तैँले यो जमिनबाट उत्पन्न गरेको अन्न खाएर तैँले आफ्नो जीवन निर्वाह गर्नेछस्, परिवारको जीवन निर्वाह गर्नेछस्। परिश्रम कहिले आयो? जब आदमले परमेश्वरको राज्यबाट खुट्टा झिक्यो अनि शैतानको राज्यमा आयो। परिश्रम, परिश्रम, परिश्रम। आज क्रिस्चियनहरू पनि परिश्रम पुग्दै पुग्दैन, यो काम गर्दा पनि पुग्दैन, त्यो गर्दा पनि पुग्दैन। अनि त्यहाँदेखि खुइ छोराछोरीहरूलाई पाल्न गाह्रो भयो, परिवारलाई धन कति धन सम्पत्ति मूल्यहरू बढेर गयो, कति गाह्रो भइगयो अब हामी क्रिस्चियनहरूको लागि। किनकि हामी परमेश्वरको राज्यमा बसेका छैनौँ। परमेश्वरका नागरिकहरू हुँदाहुँदै पनि, राज्यका नागरिकहरू हुँदाहुँदै पनि आज हामी संसारमा गएर बसेका छौँ, जहाँका मानिसलाई कति अभाव, चिन्ता पुगेको छ, रोग बिमारले सताइरहेको छ, गरिबी बिमारले सताइरहेको छ, ऋणमा डुबेका छन्, अशान्ति, अशान्ति, अशान्ति। आज परमेश्वरको राज्यको प्रजाहरू त्यस्तै खालको अवस्थामा जिइराखेका छन्, भिन्नता छैन। यसकारण ईश्वरको राजको खोजी गर र उहाँको धार्मिकता भनेको अर्थ नै भन्नु देख्नुहुन्छ? आज फुर्सद छैन नि हामीलाई, बाइबल पढ्नलाई फुर्सद छैन, घरेलु सङ्गति जानलाई फुर्सद छैन, प्रार्थना सभामा जानलाई फुर्सद छैन, किनकि साथीहरूसँग पार्टीमा जानुपर्छ नि, रमाइलो गर्नुपर्छ, मनोरञ्जन सबै प्रकारको मजा, त्यही हो। त्यो त परमेश्वरको राज्य त होइन नि, परमेश्वरको राज्य त होइन नि। यदि आज म त तपाईँलाई यो भन्छु, साँच्चै नै तपाईँले आफ्नो समय बाइबल पढ्नमा, प्रार्थना गर्नमा, प्रभुसँग सङ्गति गर्न, प्रभुका जनहरूसँग सङ्गति गर्नमा, प्रभुको काममा तपाईँले बिताउनु भयो भनेदेखि तपाईँलाई कुनै कुरोको अभाव कमी हुँदैन, हुँदैन। मेरो बाइबलले भन्दछ यो कुरो, दोस्रो पत्रुस 1:3 भन्दछ। यहाँ के भनेर लेखेको छ? आफ्नै महिमा र श्रेष्ठतातिर बोलाउनु हुनेलाई हामीले चिनेको हुनाले उहाँको ईश्वरीय शक्तिद्वारा हामीलाई जीवन र भक्तिको निम्ति चाहिने हरेक थोक उहाँले दिनुभएको छ। दिनुहुनेछ होइन, दिनुभएको छ। के दिनुभएको छ? जीवन र भक्तिको निम्ति चाहिने हरेक थोक, एउटै पनि नछुटाइकन हरेक थोक परमेश्वरले ख्रीष्ट येशूमा हामीलाई दिनुभएको छ। किन आज हाम्रो जीवनमा अभावै अभाव छ? हरेक थोक दिनुभएको छ भनेर भन्छौँ, किनकि हामीले विश्वासको हात बढाएर उनीहरूले लिएकै छैनौँ। परमेश्वरले त दिनुभयो, हामीले थापेकै छैनौँ। संसारकै मानिसहरू हामी आफै कोसिस गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, कमाउनुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, संसारकै मानिसहरूको पारा। अनि हामी त शैतानको राज्यमा जिउने मानिसहरू भयौँ। ईश्वरका राज्यका नागरिकहरू हुँदाहुँदै पनि शैतानको राज्यका मानिसहरू जस्तै सारा उनीहरू जस्तै नै भयौँ। एफिसी 1:3 स्वर्गीय स्थानहरूमा ख्रीष्टमा हामीलाई हरेक आत्मिक आशिषले आशीर्वाद दिनुभएको छ। दिनुहुने छैन, दिनुभएको छ। पहिलो कोरिन्थी 3:21-23 सम्म सबै थोक तिमीहरूकै हो, चाहे पौलुस, चाहे अपोलोस, चाहे केफास, चाहे संसार, चाहे जीवन, चाहे मरण, चाहे वर्तमानका कुराहरू, चाहे भविष्यका कुराहरू, सबै तिमीहरूकै हो। तिमीहरू ख्रीष्टका हौ, ख्रीष्ट परमेश्वरको हो। जबकि परमेश्वरले यो भन्नुभएको थियो, परमेश्वरको वचन हो, सबै थोक तिमीहरूकै हो भनेर परमेश्वरले भनिसक्नु भएको छ। किनकि ईश्वरको राज्यमा सबै थोक हाम्रो हो। र आज किन हामीले सबै थोकको उपभोग गर्न सकिराखेका छैनौँ याद छ तपाईँलाई? किनकि हामी ईश्वरका राज्यको नागरिक हुँदाहुँदै पनि शैतानको राज्यमा आज बसिराखेका छौँ। यिनै मानिसहरू जुनहरूले परमेश्वरको इज्जत गर्दैनन्, घिनलाग्दो कुराहरूमा लागेर तिनीहरूलाई नै अँगालो हालेर बसेका छौँ हामी आज। याकुब 4:4 के भन्दछ? संसार के भन्छ? संसारलाई प्रेम नगर भनेको छ। हे व्यभिचारिणी हो, संसारसँग मित्रता चाहिँ परमेश्वरसँगको दुश्मनी हो भन्ने कुरो तिमीलाई थाहा छैन? जसले संसारलाई प्रेम गर्दछ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। अनि हामी परमेश्वरका छोराछोरी भए तापनि हामी शैतान संसारलाई नै खोज्छौँ, संसारलाई नै आयो। त्यही संसार जसले प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्रलाई क्रुसमा चढायो, क्रुसमा टाँग्यो, त्यही संसारलाई नै अँगालो हालेर उसँग मित्रता गाँसेर हामी आफैलाई परमेश्वरको अनुग्रहबाट टाढो पार्ने काम हामीले गर्ने कोसिस गरिरहेको छौँ। यसै कारण परमेश्वरको आशिष तपाईँले मेरो जीवनमा छैन, छैन नि। यो कुरामा हामीले याद गर्नु पर्यो। सबै कुरो त हो। परमेश्वर ढाँट्नु भएको र हाम्रो परमेश्वर ढाँट्नुहुन्छ? नै, हाम्रो परमेश्वर ढाँट्नुहुन्न। गन्तीको 23 अध्यायमा के भनेर लेखेको छ? हाम्रो परमेश्वर मानिस हुनुहुन्न, झुट बोल्ने, न त मानिसको सन्तान कुरा बदल्ने। उहाँले भन्नुहुन्छ कि उहाँले पुरा गर्नुहुन्न र उहाँले प्रतिज्ञा दिनुहुन्छ, प्रतिज्ञा पालन गर्नुहुन्न र उहाँले। हाम्रो परमेश्वर झुट बोल्नुहुन्न। हाम्रो परमेश्वरको वचन त बाचा हो, हाम्रो परमेश्वरको कुरा त करार हो। 89 भजन सङ्ग्रहको 34 पदमा लेखे अनुसार परमेश्वरले बोलेको वचन त उहाँको बाचा हो, वचन मात्रै होइन, बाचा हो। उहाँले परमेश्वरले भन्नुभएको कुरा त उहाँको करार हो। अङ्ग्रेजीमा कभनेन्ट भन्छ, पक्का कुरा जो कि त्यसै टल्दैन। किनकि परमेश्वर हामी मानिस जस्तो झुट बोल्ने मानिसहरू, मन बदलिने मानिसहरू, कुरा बदलिने मानिस हुनुहुन्न। र पनि परमेश्वरको वचनमा सफासँग लेखिदिएको छ यहाँ। किन त्यो हाम्रो जीवनमा पुरा हुन सकिरहेको भएको छैन आज? किनकि हामी ईश्वरको राज्य खोजेका छैनौँ, परमेश्वरको राज्य छैन। रोमी 14:17 के भन्दछ? परमेश्वरको राज्य खानपिनमा होइन, तर धार्मिकता, शान्ति अनि आनन्दमा छ, जो पवित्र आत्मामा आउँदछ। मान्छे त्यो तपाईँहरूको यो अनुवादमा मनपर्छ त्यो लिनुपर्छ है, म पढिदिउँ है तपाईँहरूलाई। रोमी 14:17 यति राम्ररी, साह्रै राम्ररी लेखिदिएको छ। मेरो पुरानो अनुवादमा त्यस्तो छैन। यहाँ यसरी लेखेको छ, यसरी लेखिएको छ रोमी 14:17, किनभने परमेश्वर राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो। धार्मिकता, शान्ति र आनन्द हो परमेश्वर राज्य। आत्मामा हुन्छ, आत्मामा खानु र पिउनु होइन, खानु पिउनु होइन परमेश्वरको राज्य, तर आत्मामा धार्मिकता। अनि परमेश्वरको राज्य र धार्मिकता चाहिँ एकदमै सँगसँगै जोडिएको जस्तै नि, जहाँ परमेश्वरको राज्य छ त्यहाँ धार्मिकता पनि छ। किनकि हाम्रो परमेश्वर चाहिँ धार्मिक परमेश्वर हुनुहुन्छ। यसकारण जहाँ परमेश्वरको राज्य छ भनेदेखि त्यहाँ धार्मिकता पनि छ। अनि एउटा कुरो तपाईँलाई मैले याद गर्न पर्ने चाहिँ, हामीलाई त परमेश्वरले धर्मी ठहराउनु भएको छ, धर्मी ठहराउनु हुने त होइन। हामी त धर्मी भइसकेका छौँ, जुनले ख्रीष्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गरेका छन्। हामी त धर्मी भइसकेका छौँ। परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ। बाइबलले यो कुरो भन्दछ।
रोमीको 5 अध्याय, पहिलो अध्याय, 5, रोमी 5 अध्यायको पहिलो पद, रोमी 5:1 यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। हुनेछ होइन, भविष्यको कुरो होइन, भएको छ। कसरी? यहाँ त भनेको छ विश्वासद्वारा धर्मी ठहरिएर। हामीले विश्वासद्वारा धर्मी ठहरिएका हौँ। कोसिसद्वारा धर्मी ठहरिने प्रयत्न गर्ने मानिसहरू होइनौँ हामीहरू। हामीले विश्वासद्वारा, हामीले यो कुरो विश्वास गऱ्यौँ। आजको 2000 वर्ष अगाडि परमेश्वर पुत्र ख्रीष्ट येशू म पापी, अधर्मी, नीच, अधम, नरक कुण्डमा जान लागेको मानिसको लागि प्रभु येशू ख्रीष्टले आफ्नो प्राण क्रुसमा दिनुभयो। मैले मर्नुपर्ने मृत्यु मरिदिनु भयो, मैले तिर्नुपर्ने ऋण तिरिदिनु भयो, मैले भोग्नुपर्ने दण्ड भोगिदिनु भयो। मैले उहाँमा विश्वास गरेको छु अनि मैले उहाँमा विश्वास गरेको कारणले परमेश्वर मलाई धर्मी ठहराउनु भएको छ। परमेश्वरको दृष्टिमा त म त धर्मी छु। आज तपाईँ हामी एक एकजना जो छौँ नि, हामी त एक एकजना धर्मी छौँ परमेश्वरको दृष्टिमा, किनकि परमेश्वरले तपाईँ मलाई ख्रीष्ट येशूमा देख्नुहुन्छ, ख्रीष्ट येशूभित्र देख्नुहुन्छ हामीहरूलाई। अनि हामीलाई देख्नुभन्दा अगाडि उहाँले ख्रीष्ट येशूलाई देख्नुहुन्छ। यदि कोही ख्रीष्टमा छ भनेदेखि नयाँ सृष्टि हो, पुराना कुराहरू बितिगएर ती सबै नयाँ भइसकेको छन्। देख्नुहुन्छ परमेश्वर तपाईँले मलाई त धर्मी देख्नुहुन्छ। तर मैले आज तपाईँ भन्छ धर्मी भए तापनि किन होला मबाट अधर्म भइराख्यो, किन अधर्म भइराख्यो मबाट? यदि म धर्मी हो भनेदेखि त मैले पाप नगर्नु पर्ने हो नि, मबाट पाप भइरहेछ। यो कुरो याद गर्नुपर्छ। हाम्रो आत्माले पाप गर्न सक्दैन। हाम्रो आत्मा त प्रभु येशू ख्रीष्ट जस्तो भइसकेको छ, प्रभु येशू ख्रीष्ट जस्तो भइसकेको छ। पहिला यूहन्ना 4 हेर्नुभयो भनेदेखि त्यहाँ के भन्नुभएको छ? पहिला यूहन्ना 4, जस्तो उहाँ हुनुहुन्छ यस पृथ्वीमा त्यस्तो तिमीहरू पनि त्यस्तै छौ। यो पहिला यूहन्नाको 4 लेखिएको 17 पदको आखिरी खण्डमा, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी पनि यस संसारमा त्यस्तै छौँ, हुनेछौँ होइन, छौँ। अहिले जस्तो उहाँ हुनुहुन्छ ख्रीष्ट अहिले कस्तो हुनुहुन्छ? धर्मी, पवित्र, निष्कलङ्क, महिमित हुनुहुन्छ स्वर्गमा पिताको दाहिने हातमा। यहाँ यूहन्नाले लेख्दछ जस्तो उहाँ हुनुहुन्छ अहिले हामी पनि यस पृथ्वीमा त्यस्तै छौँ, हुनेछौँ होइन, छौँ, अहिले नै छौँ। यो चाहिँ हाम्रो प्राण र हाम्रो शरीरबाट को बारेमा भनेको होइन, हाम्रो आत्माको बारेमा भनेको। जुन दिन हामीले ख्रीष्ट येशूमा विश्वास गऱ्यौँ, परमेश्वर तपाईँलाई मलाई धर्मी ठहराउनु भयो। रोमी 4 अध्यायको 19 लेखे जस्तै, जसरी एकजनाको अनाज्ञाकारिताको कारणले धेरैजना पापी बनिए, एकैजनाको आज्ञाकारिताको कारणले धेरैजना धर्मी बनाइन्छ। आदमको अनाज्ञाकारिताको कारणले आदम वंशी सबैजना पापी भए। ख्रीष्ट येशूको आज्ञाकारिताको कारणले क्रुसको मृत्युसम्म पनि उहाँ आज्ञाकारी हुनुभयो, फिलिपी 2 लेखे अनुसार। अनि उहाँको आज्ञाकारिताको कारणले आज तपाईँले मलाई परमेश्वरले धर्मी बनाउनु भएको छ। हामी त प्रियहरू हो। रोमी 5:17 के भन्दछ? रोमी 5:17 के भन्दछ? हामी त प्रशस्त अनुग्रह र धार्मिकताको सित्तै वरदान पाउने मानिसहरू एकजना अर्थात् ख्रीष्ट येशूद्वारा यस जीवनमा, अहिलेको यो जीवनमा हामी त राज्य गर्छौँ। रोग बिमारहरूमाथि, गरिबीपनामाथि, चिन्ता फिक्रीमाथि, सबै प्रकारको नराम्रा कुलतहरूमाथि, दुश्मनीमाथि, बार भाउमाथि, अरू प्रकारका सबै प्रकारका घिनलाग्दो कुराहरूमाथि हामी त राज्य गर्छौँ। कहिले? अहिले राज्य गर्छौँ।
यस जीवनमा, अर्को जीवनमा होइन, स्वर्गमा पुगिसक्यो होइन, अहिलेको यो जीवनमा। रोमी 4:17 यो कुरो बताएको छ। रोमी 4:17, माफ गर्नु, 5:17। सबै कुरो पढिरहनु समय छैन, म आखिरी खण्ड मात्र पढिदिन्छु। र सस्तो अनुग्रह र धार्मिकताको सित्तैको वरदान पाउनेहरूले एउटै मानिस ख्रीष्ट येशूद्वारा जीवनमा, यस जीवनमा राज्य गर्नेछन्। पापले तपाईँमाथि राज्य गर्ने कुरो होइन, खराब आदतहरूले, रिसले, दुश्मनीले, भावले, सबै प्रकारका घिनलाग्दा कुराहरूले, कुलतहरूले तपाईँमाथि राज्य गर्ने कुरो चाहिँ गरिबीपनाले होइन, रोग बिमारले पनि होइन। त्यो येशू प्रभु जसले रोगी बिरामीहरूलाई मुखको वचन मात्रले पनि निको पार्न सक्नुहुन्थ्यो, आज त्यही येशू ख्रीष्टलाई तपाईँले यहाँभित्र लिएर हिँड्दै हुनुहुन्छ, यहाँभित्र त्यो ख्रीष्ट येशू। अनि यदि त्यो ख्रीष्ट येशू यहाँभित्र हुनुहुन्छ भनेदेखि किन तपाईँ रोगी हुनुहुन्छ? रोग बिमारले किन तपाईँलाई सताएको? किन तपाईँ औषधि पानी उपचार गर्नुहुन्छ? कति खर्च गर्नुहुन्छ तपाईँ? अझै तपाईँ किन थलिएर बस्नुभएको छ? किन तपाईँले पुरा स्वस्थ पाउनु भएको छैन? कारण के हो याद छ तपाईँलाई? तपाईँ परमेश्वरको राज्यमा बस्नुभएको छैन, तपाईँ शैतानको राज्यमा बस्नुहुन्छ। संसारका मानिसहरू जस्तो भिन्नता छैन। हो, आफैलाई तपाईँ भन्नुहुन्छ, ओ तपाईँ ओ महिमा गरौँ आराधना, येशू ख्रीष्ट राजा हुनुहुन्छ। हामी कति गाउँछौँ नि, ख्रीष्ट येशू राजा हुनुहुन्छ, गाउँछौँ, मुखले मात्रै गाउँछौँ। तर उहाँ साँच्चै नै तपाईँको राजा हुनुहुन्छ? तपाईँ कसको कुरा सुन्नुहुन्छ? शैतानको कुरा सुन्नुहुन्छ कि प्रभुको कुरा सुन्नुहुन्छ? कसले भनेको कुरा मान्नु पालन गर्नुहुन्छ तपाईँ? मुखले मात्रै राजा भनेर केही पनि भएको छैन नि प्रियहरू। अनि आज तपाईँ म जस्ता ढोङ्गी देखावटीपनामा हामी त गरिबी हुनुपर्ने हामी क्रिस्चियनहरू। किनकि परमेश्वरले सबै थोक तिरो हो भन्नुभएको छ नि परमेश्वरले। रोमी 8को त्यो वचन कति हामीले जानिराखेको वचन पढिरहेको छ। रोमी 8मा त्यो कुरो छ। परमेश्वर जसले आफ्नो निज पुत्रलाई पनि बाँकी राख्नु भएन, हाम्रो खातिर उहाँलाई दिइहाल्नुभयो। उहाँको साथमा अरू शुभ थोक उहाँले कसरी हामीलाई सित्तैमा दिनुहुने छैन र?